Hello guys, welcome to my YouTube channel. के तपाईहरुलाई कस्ट सिट टेन्डर सिट आउँदैन? मैले यो कसरी गरेँ होला? र मैले यहाँ दिल्ली फुटबल क्लब एकचोटि दिल्ली जाने अनि फुटबल खेल्ने भन्ने कोड प्रयोग गरेर हिसाब कसरी गरेँ होला? के यो तपाईहरुलाई सिक्न मन छ? यदि सिक्न मन छ भने तपाईहरु सही टाइममा आउनु भएको छ। तपाईहरुको बोर्ड एक्जाम पनि आउन लागिरहेको छ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ है त। ल, यो कस्ट सिट र टेन्डर सिट गर्दाखेरि चाहिँ हामी चाहिँ के कुरामा याद गर्नुपर्छ भन्दाखेरि कस्ट सिट कुन चाहिँ हो भनेर याद गर्नु पर्यो है। कस्ट सिटमा चाहिँ हामीलाई के गरेको हुन्छ त भन्दाखेरि धेरै इन्फर्मेसन दिएको हुन्छ है। मुनिपट्टि चाहिँ दुईटा मात्र इन्फर्मेसन देखा। कस्ट सिट छुट्याउने कसरी त भन्दाखेरि माथिपट्टि नै दिन सक्छ यो कस्ट सिटको इन्फर्मेसन, तलपट्टि पनि दिन सक्छ, तर धेरै इन्फर्मेसन हुन्छ के as compare to tender sheet है। टेन्डर सिटमा चाहिँ डाइरेक्ट मेटेरियल र यो डाइरेक्ट वेजेसको मात्र इन्फर्मेसन दिन्छ, कोही बेलामा त यसको पनि दिँदैन यदि युनिटको बनाउनु छ भने। अब हामीलाई यहाँ चारवटा इन्फर्मेसन देखा नि त, हेर्नुहोस् त, direct material, direct wages, factory overhead, office overhead दिएको छ होइन। हो, यो चाहिँ कस्ट सिटको भयो। त्यही माथि नि यहाँ भनेकै छ कस्ट रिलेटेड इन्फर्मेसन भनेको छ। कस्ट रिलेटेड इन्फर्मेसन भनेको कस्ट सिट इन्फर्मेसन। अब गर्न थालौँ। सुरुमा के चढाउने हो? डाइरेक्ट मेटेरियल 5 लाख रुपियाँ, त्यसपछि डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस कति दिएको छ? 2 लाख। ल, आउने भनेको प्राइम कस्ट हो। सर सधैँ यस्तै हुन्छ, सधैँ यही हुन्छ है। कस्ट सिट र टेन्डर सिटको चाहिँ केही पनि फर्मेट चेन्ज हुँदैन। अब प्राइम कस्ट पछि add factory overhead, factory overhead हामीलाई क्वेसनले कति दियो? 50,000। कति आयो? 750,000। यसलाई हामी के भन्छ? फ्याक्ट्री कस्ट भन्छ। अब फ्याक्ट्री कस्ट पछि के आउँछ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चढाउने है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कति दिएको छ? 37,500। ल, योबाट आउने भनेको कस्ट अफ प्रोडक्सन हो, त्योभन्दा मुनिको सिओजिएस पनि यही हो। अब यो जोड्नुहोस्, यो जोड्दाखेरि 7,87,500 आयो। अब त्यस पछाडि हामीलाई क्वेसनले त सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको छैन, तर तपाईँहरू प्र्याक्टिस गर्दाखेरि लेख्नुहोस् सेलिङ एन्ड, नलेख्दा हुँदैन, हुन्छ, नलेख्नु भए पनि हुन्छ, तर अहिले प्र्याक्टिस गर्दाखेरि त यो पनि हुन्छ भनेर थाहा पाउनु भयो भने सजिलो हुन्छ नि त। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो हामीलाई दिएको छैन। ल, यही आयो टोटल कस्ट। ल, यति हो फर्मेट है टोटल कस्ट। अब प्रफिट जोडिदिनुहोस्, एड प्रफिट। प्रफिट के भनेको छ क्वेसनले? प्रफिट 20% अन सेल्स भनेको छ। प्रफिट निकाल्ने फर्मुला पहिला total cost into profit percent, profit percent हामीले 20% दिएको छ, अपन यदि प्रफिट चाहिँ टोटल कस्टमा दिन्छ भने मुनि 100 लेखिदिनुहोस्, प्रफिट पर्सेन्ट अपन 100। यदि सेल्समा दिन्छ भने माइनस फेरि यही प्रफिट पर्सेन्टलाई घटाइदिनुहोस्, जति आउँछ त्यति लेख्नुहोस्। आउने भनेको सेल्स रेभिन्यू भयो। ल, यो क्यालकुलेसन गरौँ त। ल, यो टोटल गर्दाखेरि, सरी प्रफिट क्यालकुलेसन गर्दाखेरि चाहिँ 196,875 आयो। अब यो दुईटालाई जोडिदिनुहोस्, आउने भनेको सेल्स रेभिन्यू भइ नै हाल्यो। कति आउँछ? 8071875 आउने भयो। ल, यति हो। यति गर्नुभयो भने तपाईँहरूको 3 मार्क्स पाक्यो। अब हामी टेन्डर सिट गर्छौँ है। ल, कस्ट सिट हाम्रो मिल्यो है साथीहरू। अब हामी टेन्डर सिट गर्न जाँदैछौँ। यो कस्ट सिट र टेन्डर सिटमा चाहिँ हाम्रो केही पनि फर्मेटमा चाहिँ चेन्ज आउँदैन है।
माथि कस्ट सिटमा जे छ टेन्डर सिटमा पनि त्यही हुन्छ, सिर्फ एमाउन्ट मात्रै चेन्ज हुन्छ है। अब हामीलाई यहाँ के भनेको छ, फर्मेट चेन्ज हुँदैन भनिसकेपछि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस लेखिहालौँ नि त। डाइरेक्ट मेटेरियल त्यसपछि डाइरेक्ट वेजेस गरिसकेपछि आउने भनेको के हो, प्राइम कस्ट हो। अब यसको एमाउन्ट चढाउँ। अब टेन्डर सिटमा इन्फर्मेसन त दिएको छ, हेरौँ है। For submission of a tender the following information of direct cost and other estimation are provided भनेको छ। डाइरेक्ट मेटेरियल भनेर 50,000 दिएको छ, डाइरेक्ट वेजेस भनेर 40,000 दिएको छ। ल, डाइरेक्ट मेटेरियल 50,000, डाइरेक्ट वेजेस 40,000, कति आयो? 90,000 प्राइम कस्ट आयो। अब हेर्नुहोस् त, हामीलाई क्वेसनले माथि कस्ट सिटको लागि फ्याक्ट्री ओभरहेड पनि दिएको थियो, अफिस ओभरहेड पनि दिएको थियो, तर हामीलाई टेन्डर सिटमा दिएन। तर यहाँ मुनि के भनेको छ, percentage of factory overhead determine on the basis of direct wages and office overhead on the basis of factory cost भनेर भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि बेसिस आधारमा निकाल भनेको। क्वेसनले कोही बेलामा दिन्छ, कोही बेलामा दिँदैन। अहिले दियो सजिलो भयो, यदि दिएन भने के गर्ने, सम्झिन त पर्यो। अब किन त भन्दाखेरि अब हामीलाई क्वेसन चाहिँदैन है। अब हामीले चढाउनु भनेको एड फ्याक्ट्री ओभरहेड हो। ल, फ्याक्ट्री ओभरहेड हो। अब यो के कसरी चढाउने, के को आधारमा चढाउने भन्दाखेरि म तपाईँहरूलाई सानो ट्रिक दिन्छु, यहाँ हेर्नुहोस्। दिल्ली फुटबल क्लब सम्झिनुहोस्। के सम्झिनुहोस् रे? Delhi football club. Delhi football club एकपटक दिल्ली जाने अनि फुटबल खेल्ने, यसरी सम्झिनुहोस् है। एकपटक दिल्ली जाने, डिएल भनेको दिल्ली, अनि फुटबल खेल्ने। यसको मतलब डिएल भनेको डाइरेक्ट लेबर, क्वेसनले डाइरेक्ट लेबर दिएको छैन भने डाइरेक्ट वेजेस, एफसी भनेको फ्याक्ट्री कस्ट। अब निकालौँ, कसरी निकाल्छ हेरौँ। Factory overhead on the basis of, एकपटक सुरुमा यो चढाउनुहोस् on the basis of direct labour अथवा डाइरेक्ट वेजेस। हामीलाई क्वेसनले यो बेला डाइरेक्ट वेजेस दिएको छ, त्यही भएर डाइरेक्ट वेजेस लेखौँ। क्वेसन साइलेन्टमा भयो भने यही गर्ने हो है। अब फर्मुला बनाउनुहोस्, अगाडिको अगाडि पछाडिको मुनि। Factory overhead upon direct wages, हेर्नुहोस् है, इन्टु 100 गर्नुभए पनि पर्सेन्ट आउँछ, पछि फेरि चेन्ज गरिरहनु पर्छ। म चाहिँ के भन्छु, इन्टु मुनिकोलाई फेरि टिपिदिनुहोस् एकचोटि, मुनि जे छ त्यही एकचोटि टिपेर मल्टिप्लाई गरिदिनुहोस्। अब भ्यालु हालिदिनुहोस्। अगाडि के बनाएको, सुरुमा हामीले के बनाएको त्यसकै भ्यालु चढाउनुहोस्, पछाडि के बनाउँदैछौँ त्यसकै भ्यालु चढाइदिनुहोस्। अगाडि त हामीले कस्ट सिट बनायो होइन, के होइन, कस्ट सिट बनायो नि अगाडि त, अनि बल्ल हामीले टेन्डर सिट बनाएको होइन है। भनिसकेपछि यो गर्ने बेला चाहिँ कस्ट सिटको भ्यालु हालिदिनुहोस्, फ्याक्ट्री ओभरहेडको पैसा हालिदिनुहोस्। फ्याक्ट्री ओभरहेड कति, 50,000 upon direct wages, direct wages कति, 2 लाख इन्टु, अब डाइरेक्ट वेजेस फेरि चढाउनु पर्यो, तर कसको चढाउने, टेन्डर सिटको चढाउने। टेन्डर सिटमा डाइरेक्ट वेजेस कति दिएको छ, 40,000 हो, यही 40,000 चढाइदिनुहोस्, एकैचोटि पैसा आउँछ। यो गर्दाखेरि कति आउँछ, क्यालकुलेसन गर्नुहोस्। यो क्यालकुलेसन गर्दा कति आयो, 10,000 रुपियाँ हो। सिधै यो 10,000 रुपियाँ चढाइदिनुहोस् कि यहाँ, अब 10,000 रुपियाँ चढाइदिनुहोस्, कति आयो, 1 लाख रुपियाँ आयो। यो के आएको, माथि फ्याक्ट्री ओभरहेड पछि के आयो, फ्याक्ट्री कस्ट आएको होइन, हो यही पैसा है फ्याक्ट्री कस्ट। अब के गर्ने हो, फ्याक्ट्री कस्ट पछि 8 अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो। हेर्नुहोस् है, फ्याक्ट्री कस्ट पछि त हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चढाउने हो, अब त्यही चढाउने, अफिस and administrative overhead. अब यसको पनि त हामीलाई क्वेसनले त पैसा देखाइन, एमाउन्ट केही पनि देखाइन क्वेसनमा त, यही डाइरेक्ट डाइरेक्टको मात्र देखा, अरू केही पनि देखाइन। अब यसको के गर्ने त भन्दाखेरि अहिले गरे जस्तै office overhead on the basis of के हो, एकचोटि हामीले डाइरेक्ट वेजेसको चढाइसकेपछि अब यो हामीले चढाइरहनु पर्दैन है। अब हामीले चढाइरहने भनेको चाहिँ एफसी एफसी मात्रै हो। अब चाहिँ FC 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 on the basis of factory cost. Formula कसरी बन्छ? अगाडिको अगाडि, पछाडिको मुनि, जहिले नि है। पछाडि त अहिलेचोटि फ्याक्ट्री कस्ट थियो नि, हो त्यही भएर पछाडिको फ्याक्ट्री कस्ट हामीले मुनि लेख्यौँ। योभन्दा अगाडिचोटि हेर्नुहोस् त, factory overhead on the base of direct wages थियो, त्यही भएर डाइरेक्ट वेजेस मुनि लेखेको। योचोटि हाम्रो पछाडि के छ? फ्याक्ट्री कस्ट छ, त्यही भएर फ्याक्ट्री कस्ट। अब फेरि के गर्ने? इन्टु मुनिकोलाई माथि ल्याइदिने, फ्याक्ट्री कस्ट। अब भ्यालु हाल्नुहोस्, अगाडिको सबै टेन्डरको सरी कस्टको पैसा हाल्ने हो, पछाडि टेन्डरको पैसा हाल्ने हो। ल अब अफिस ओभरहेड कति छ? कस्टमा हेर्नु त अफिस ओभरहेड कति छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 37,500 रुपियाँ छ, 37,500 रुपियाँ छ। मुनि अपन फ्याक्ट्रीको कति छ? फ्याक्ट्री कस्ट 7,50,000 इन्टु अब फेरि फ्याक्ट्री कस्टको चढाउनु हो, यो फ्याक्ट्री कस्टको पैसा चाहिँ टेन्डरको हाल्ने हो नि त, यी टेन्डरको हालौँ 1 लाख रुपियाँ। ल यो क्यालकुलेसन गरौँ, जति आउँछ त्यो पैसा लगेर हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा चढाइदिने हो। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 5,000 रुपियाँ आउने रहेछ। ल यो 5,000 रुपियाँ यहीँ राखिदिनुहोस्, कति आयो? 1,05,000 रुपियाँ आयो। यो आउने पैसाले के भन्छ? माथि जे आयो त्यही आउने होइन रे, कस्ट अफ प्रोडक्सन हो, यही कस्ट अफ प्रोडक्सन आउँछ। ल कस्ट अफ प्रोडक्सन यही हो, त्योभन्दा मुनि हुन्छ नि सिओजिएस पनि यही हो। त्यसपछि एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पैसा देखाइन। अब हेरौँ त, यदि दिएको भए के हुन्थ्यो? दिएको भए selling and distribution overhead on the basis of के भने मैले एकचोटि दिल्ली जाने हो, हेर्नुहोस् है, एकचोटि दिल्ली जाने हो अनि फुटबल खेलाइ गर्ने हो। फुटबल खेल्न फुटबल क्लब चाहियो, एफसी भनेको त फ्याक्ट्री कस्ट रहेछ। एकचोटि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस चढाउने, बाँकी बसे जति सबैमा factory cost factory cost factory cost, factory cost. Formula कसरी बन्छ? अगाडिको अगाडि अपन पछाडिको मुनि इन्टु मुनिकोलाई एकचोटि टपक्क टिपिदिने हो है फ्याक्ट्री कस्ट। यहाँ चाहिँ पैसा कहाँको चढाउने? यहाँनिर कस्ट सिटको पैसा चढाउने, पछाडिपट्टिको पैसा चढाउँदाखेरि चाहिँ टेन्डरको पैसा चढाउने। यहाँ त देखाइन, त्यही भएर जिरो आउँछ, गर्नै परेन। ल अब सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि चढाइयो, आउने भनेको यही पैसा हो। यसलाई हामी के भन्छौँ? यसलाई हामी टोटल कस्ट भन्छौँ। त्यसपछि एड के गर्ने हो? प्रोफिट गर्ने हो। प्रोफिट के भने 1,05,000 इन्टु 20% भने सेल्समा भनिसकेपछि यही गर्ने हो। आउने पैसालाई हामी के भन्छौँ? टेन्डर प्राइस भन्छौँ। लास्टमा मात्रै यो माथि चाहिँ हाम्रो सेल्स रेभेन्यू आउँछ होइन, लास्टमा कस्ट सिट गर्ने बेलामा टेन्डर सिटमा चाहिँ टेन्डर प्राइस निकाल्छौँ है। ल यो क्यालकुलेसन गर्नुहोस् त।
ल यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 26,250 आयो। हाम्रो एन्सर हेर्नुहोस् त, हाम्रो एन्सर पनि टेन्डरको प्रोफिट 26,250 आयो। अब टेन्डर प्राइस निकाल्नु पर्यो। टेन्डर प्राइस भनेको यही जुन टोटल कस्ट छ नि 1,05,000 र प्रोफिट 26,250 निकालिसकेपछि आउँछ। त्यो भनेको 1,31,250 आउँछ। यति तपाईँहरूले जान्नुभयो भने तपाईँहरूको 8 नम्बर पाक्यो। यो चाहिँ तपाईँहरूले मिलाउनै पर्छ है। यो त एनइबीले सोध्छ सोध्छ है साथीहरू, यो त मिस गर्नै हुँदैन। तपाईँहरूको दिन शुभ रहोस्। बोर्ड एक्जामलाई एकदमै राम्रोसँग प्रिपेयर गर्दै गर्नुहोस्। हाम्रो भिडियोमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।